कहिले आउने हो शिला र नानी भनेर पनि सोधिराख्नु भएको थियो कमेन्ट, माया गर्ने हुनुहुन्छ नि त। अनि दामी यहाँ स्विमिङ गर्यो, स्विमिङ गरिसकेर यहाँ अनि बार्बिक्यू गर्ने यहाँनिर राखिदिएको छ क्या, टक्क आफ्नो सामान ल्याउने। Hello guys, what's up, good morning, welcome to another vlog. के छ तपाईँहरूको खबर? एकदमै आरामै छु। अहिले भनेको लगभग दिउँसोको 3 बजिसकेको छ। अनि मैले अघि ब्रेकफास्ट खाएको थिएँ, बिहानै ब्रेकफास्ट खुवाएको थिएँ, खुवाएको थिएँ होइन, खाएको थिएँ नुहाइधुवाइ गरेर काम गर्नुभन्दा अगाडि। अनि भोकै लागेको थिएन त्यतिकै, अघि जुस पनि खाएँ बिचमा होइन। अनि त्यस पछाडि अहिले चाहिँ खाना खानु पऱ्यो भनेर खास चाम्रे बनाएको छु। अनि चिकन पनि हिजोकै बनाइरहेको थिएँ, हिजो बिहान बनाएको थिएँ। अनि चाम्रे बन्दैछ। र वेदर कस्तो छ मलाई थाहा छैन, घाम लागेको छैन, चिसै होला बाहिर, म गएको छुइनँ। आचो चो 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 चिसो रहेछ आज त, पुरा हावा चल्दै रहेछ, एकदम चिसो खाले रहेछ। अब मेरो आजको प्लान भनेको टक्क म खानपिन गर्छु एक नम्बरमा होइन। अनि त्यस पछाडि थोरै ग्रोसरीहरू मेरो लिएर जानु छ, दुध पनि त्यो फाटेछ के भएर होइन। अनि त्यस पछाडि अब दुध भएन भने त फेरि मलाई एकदम गाह्रो हुन्छ, सिरियलहरू खान्छु होइन, अनि स्मुदीहरू बनाउनु ओर्न दुध त एकदम चाहिन्छ। त्यसो हुँदाखेरि अब चाहिँ म सुरुमा खानपिनको व्यवस्था गर्छु। यो पनि अलमोस्ट पाकिसके जस्तो छ, पख्नु है, अब एक दुईचोटि लगाउँ। अनि यो चिकन यहाँ रेडी छ, चिकन चट्ट तपाइन्छ होइन। अनि त्यस पछाडि चिकन म एकैचोटि धेरै बनाउँछु क्या, जुन प्याकेट ल्याएको हुन्छ होइन, अनि त्यसलाई नि एकैचोटि पकाइदिन्छु, मलाई 4-5 छाक पुग्ने गरी हुन्छ। त्यो फेरि यति कति पकाउनु, फेरि अर्कोचोटि डिपमा हाल्नुपर्छ होइन। अनि त्योभन्दा पक्नु है, यो पनि बन्द गरिदिउँ, यो पाकोस्, यो हावासावा गइसकोस्। अब म एक नम्बरमा खाना खान्छु होइन। अनि त्यस पछाडि बाहिर सर जान्छु, बाहिर गएर त्यो सामान लिएर आउँछु। अनि त्यस पछाडि म भिडियो सुटमा लाग्छु। आज बाहिर बेलुका पानी पर्ने पनि देखाइरहेको थियो, खासै त्यस्तो चिसो पनि छ, वाकमा जाने प्लान छैन मेरो, जिम बिहान गइहालेँ। अब बेलुका बेलुका चाहिँ म अस्ति अस्ति चाहिँ वाक जान्थेँ, अब चाहिँ वाक क्यान्सल गर्नु पऱ्यो भन्दैछु, किनकि बिहानै जिम गइसके पछाडि भनेको भिडियोहरू सुट गर्न अलिकति टाइम पुगिरहेको छैन कि। अनि त्योभन्दा बरु भिडियोहरूमा फोकस गर्नु पऱ्यो, नभए बेलुका मेरो 1.5 घन्टा जस्तो यताउता गर्दा 2 घन्टा जस्तै, जाँदा आउँदा 2 घन्टा जस्तै लाग्छ होइन। त्यति भए पनि 2 घन्टामा त म त निकै भिडियो सुट गर्छु। यहाँ त ब्लग स्लग त पुरै एडिट गरिवरी, अरू फेसबुकहरूको सुट गरिवरी एडिट गर्ने सर्ट भिडियोहरू टाइम हुन्छ। त्यसो हुँदाखेरि आजदेखि वाकिङ क्यान्सल, बिहान बरु जिममै अलिकति बरु 15-20 मिनट बेसी वाक पनि हानिदिनु पऱ्यो तिनीहरू। नभए म खासै जिममा चाहिँ वाक गर्दिनँ क्या, वाक गर्दिनँ, अर्को अर्को गर्छु। अनि बेलुका आखिर वाक गरिहाल्छु, किन जिममा वाक गर्नु भनेर। फेरि मलाई बाहिरै एकदम त्यो नेचरमै एकदम फ्रेस खाले हुन्छ क्या त्यो जिमको वाक भन्दाखेरि पनि, त्यो भएर हो। तर अब अलिकति सर्टेन टाइमको लागि चाहिँ होल्ड भयो। मेरो चाम्रे रेडी भइसकेको छ, क्याप्सिकमहरू हालेर एकदम प्याज स्याज हालेर काइन्ड चिल्ली टाइपको बनाएको, तर हल्का डढेछ होइन, केही छैन, तर टेस्टी छ। अनि यो चाम्रेमा हल्का घिउमा अनि थोरै जिरा र नुन हालेर बनाएको, हल्का चिनी पनि हालेको भए झन् दामी हुन्थ्यो, चिनी र नुन हालेको चाम्रे होइन, तर ठिकै छ। अब म चाहिँ दिउँसो पुरै, अब यो त बेलुकालाई पनि भयो जस्तो छ, 2:30 बजेको होइन, होइन बेलुकातिर एउटा केही लाइट खानुपर्छ। अहिले यो हेभी हो नि त, यो हेभी खाइसके पछाडि बेलुका थोरै केही खायो भइहाल्यो। बाहिर जाउँ भनेको आज त पुरै पानी पर्ने देखाइरहेको रहेछ, अहिलेदेखि पानी परेको, अब लगभग आधी घन्टादेखि पानी पर्छ, त्यो भएर पनि एकदम चिसो भएको रहेछ क्या। अनि भोलि बिहानदेखि बेलुकासम्म, आज बेलुकादेखि परेको, आज बेलुकाको 4 बजीदेखि भोलि बेलुकाको 4-5 बजीसम्म पानी पर्ने रहेछ। त्यसो हुँदाखेरि मेरो बाहिर जाने प्लान मैले क्यान्सल गरेँ, नजानु पऱ्यो, किनकि पानी परेको बेला एक त चिसो पनि हुन्छ, आजदेखि चिसो छ होइन। अनि त्यस्तो इमर्जेन्सी पनि होइन, दुध मात्र थियो, दुध अनि अरू के के आइटम के के थियो। अब भोलि जानु पऱ्यो, भोलि अरे पर्सि मात्रै जानु पऱ्यो, दुध नहुँदा के हुँदैन, अर्थको अर्थको सामान छँदैछ एक्लैमा त्यत्तिकै पनि। तर दुध त एकदम एसेन्सियल चाहिँ एसेन्सियल भयो मलाई, किनकि स्मुदीहरू खानादेखि लिएर सबै कुरा दुधै चाहिने हुन्छ। हेरौँ अब भोलि कतिखेर पानी रह्यो भने बरु भोलितिर चलिदिनु पऱ्यो। आज चाहिँ एकदम विन्डी छ क्या, अनि पुरा हावा चलिरहेको छ क्या। र अहिले चाहिँ म मेरो मेल बक्स चेक गर्नुपर्ने थियो, अनि यो ट्रास पनि थियो, ट्रास पनि फालिदिनु पऱ्यो भनेर निस्केको। ज्याकेट लाउँदा पनि जाडो भइरहेको छ क्या।
हिजो हल्का ठिकै थियो, अस्तिको दिन त भनेको गर्मी पुरै भेस्ट र हाफ प्यान्ट लाएर हिँड्ने खालको वेदर थियो। हिजो चिसो चिसो, आज चिसो, भोलि झन् निकै चिसो हुने रहेछ कि। पुरै हाम्रो अपार्टमेन्टको यो अपार्टमेन्टको बग्गा गाडी रहेछ। मजा आउँछ होला कुदाउनु त, सानो चट्ट परेको। अनि मेरो चिठीहरू पनि चेक गर्नुपर्ने थियो, मेल बक्समा पनि के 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 आउने थियो होइन, आएको छ कि छैन चेक गर्नु पऱ्यो मेल बक्स पनि। ट्र्यास त्यहाँ फ्यालियो, ट्र्यास बेलुका बेलुका लिनु त आउँछ होइन। अनि म अब एक्लै हो होइन, अनि यति त हुन्छ निस्केको बेला म प्रायः फ्यालिदिइरहेको हुन्छु, नभए अस्ति शिला हामी हुँदाखेरि चाहिँ भनेको ठुलो क्यानमै राख्थ्यौँ क्या होइन, अनि त्यहीँदेखि गार्बेज प्लास्टिकमै राख्थ्यौँ। ए साँच्चै कहिले आउने हो शिला र नानी भनेर पनि सोधिराख्नु भएको थियो, कमेन्ट माया गर्ने हुनुहुन्छ नि त। अनि हिजो पनि दुईवटा कमेन्ट कतिवटा देखिरहेको थिएँ, शिला नानी कहिले आउने कहिले आउने भन्दै थियो। हेर्नु मलाई पनि एकदम मिस भइरहेछ साँच्ची भनेको, किनकि अब जहिले सँगै बसेको झन् छोरी अब बाबा भनेपछि यस्तो हुरुको गर्ने छोरी होइन, अनि कहिले आउने कहिले आउने भन्नुहुन्थ्यो। तिनीहरू अरिन्जेल अझै 2-3 महिना बस्छन् होला हो, त्यस्तै जस्तो बुझेँ मैले। किनकि नानी अब उता यता कुद्न ओर्न रमाइलो होइन, अनि यहाँ अपार्टमेन्टमा अलिकति साँघुरो गाह्रो हुन्छ नि त होइन, त्यो भएर पनि। अनि मलाई भिडियो सिडियो सुट गर्नदेखि लिएर अलिकति अपार्टमेन्टमा अलिकति कन्जस्टेडै हुन्छ नि त, ठाउँ सानै हुन्छ। अनि त्यो भएर छोरीको लागि भनेको उहाँ हुँदा फराकिलो यताउता कुद्नेदेखि लिएर सबै कुरा सजिलो हुन्छ होइन, त्यो भएर पनि सायद उनीहरू बस्छन् होला। अब 2-3 महिना चाहिँ बस्छन् कि हेरौँ अब कस्तो हुन्छ होइन, अगाडि आउनु पनि सक्छन्। तर फोन गर्दा चाहिँ 2-3 महिना चाहिँ बस्ने जस्तै कुरा शिलाले पनि गर्दै थिइन् होइन। त्यो हुँदाखेरि सम्भवतः अब 2-3 महिना भनेपछि दसैँ अगाडि कि कहिले हो थाहा छैन, आए पछाडि थाहा हुन्छ। तर एटलिस्ट 3 महिना चाहिँ अझै उनीहरू चाहिँ बस्छन्। अनि अस्ति अस्ति झन् सुरुमा त मलाई यस्तो गाह्रो भयो होइन, अनि नानी शिला अब हुँदाखेरि म एक दुई दिन त सुत्न पनि एक्लै कस्तो कस्तो लागेको हुन्छ नि, अब नानी भएको बा को आउँछ कि के आउँछ कि जस्तो त्यो साइको हानेको क्या हल्का दिमागमा, त्यो जहिले सँगै भएर एक्लै हुँदाखेरि। अनि अहिले चाहिँ लगभग लगभग अब चाहिँ बानी भइसक्यो, किनकि अब 1-1.5 महिनै भइसक्यो नि त होइन एक्लै बस्न थालेको अब त, त्यो भएर हल्का बानी भइसक्यो है अब चाहिँ। अब साँच्ची चिसो यार। एउटा इम्पोर्टेन्ट चिठी आउनु पर्ने थियो होइन, त्यो भएर खास त्यो गरेको। म त पुरा स्विमिङ अब घाम लागेछ भने स्विमिङ जानु पर्ला भन्ने पो सोचिरहेको थिएँ क्या अस्तिको दिन नि, स्विमिङ टक्क आउनु पऱ्यो। मेरो छोरीलाई झन् यति धेरै स्विमिङ मनपर्छ, अस्ति त सानै थियो होइन, अनि ठ्याक्क त्यो साइडमा लाँदाखेरि यता सानो अर्को छ नि त त्यो पानी थोरै केटाकेटी त्यो गर्ने ठाउँ होइन, म मेरो छोरी स्विमिङ पुल त देख्नै हुँदैन थियो, यस्तो हाम फालेर यस्तो गर्थेँ। अब चाहिँ आए पछाडि छोरीलाई पनि स्विमिङ लानु पऱ्यो क्या यहाँ, यी चट्टै एक दिन पक्नु त म यहाँभित्र जान्छु, एक दिन टक्क स्विमिङ गर्नु पऱ्यो कि। अनि स्विमिङ गरेर फेरि यहाँ बार्बिक्यू गर्ने ठाउँ पनि छ नि, चट्ट त्यहाँ स्विमिङ गऱ्यो होइन, यस्तो जाडोमा त सकिँदैन। अनि दामी यहाँ स्विमिङ गऱ्यो, स्विमिङ गरिसकेर यहाँ अनि बार्बिक्यू गर्ने यहाँनिर राखिदिएको छ क्या, टक्क आफ्नो सामान ल्याउने, के मासु सासु ल्याउने, टक्क पोलेर यी दुईवटा छ यहाँनिर, टक्क पोलेर एक दिन खाएर अलिक घाम लागेको बेला स्विमिङ यहाँ गर्दै खाँदै चट्ट यहाँ टिभी हेरेर बस्ने पऱ्यो एक दिन। चक्क भाइब्स यहाँको त्यो यहाँ राख्नु पऱ्यो, अनि स्विमिङ गर्नु पर्छ। स्विमिङ गर्न आउँदैन फेरि मलाई, बाहिर हुन्छ नि, मलाई सिक्न चाहिँ लास्ट टाइम मन छ। अब चाहिँ म सिक्छु यहाँ, किनकि अब अपार्टमेन्ट भएपछि त सजिलो हुन्छ नि त होइन। अनि स्विमिङ सिक्नु पऱ्यो भन्दैछु, खासै आउन चाहिँ खासै आउँदै आउँदैन साँच्ची भनेको। अब चाहिँ म सिक्छु है। आएको बेला हाम्रो बाउ छोरीको काम भनेको यो टक्क निकाल्ने होइन, निकालेर उहाँ हाल्ने हो नि त। अनि म यहाँदेखि यसो गर्थेँ होइन, यहाँ राख्थेँ, अनि छोरी पर जान्थेँ, सट्टै यसरी हान्ने काम। अनि त्यो छिरेन भने छोरी कुदेर गएर त्यहाँ गएर छिराउँथेँ क्या। अनि फेरि छोरी साइड लाग साइड लाग भन्नु, यसरी ट्याक्क हान्नु, अनि छोरीले त्यहाँ लगेर छिराउँथ्यो क्या। अनि त्यो जब यो छिराइसके पछाडि, यो त्यहाँभित्र छिरिसके पछाडि चाहिँ ताली बजाउनु पर्थ्यो क्या, छोरीलाई ताली बजाउनु पर्थ्यो, मैले पनि ताली बजाउनु पर्थ्यो, नभए रोइहाल्थिनँ। अनि हुर्रे भनेर ताली बजाए पछाडि बाउ छोरी लगभग 10-15 मिनट नखेली त ऊ यता वाकमा ल्याएको छ भने पनि 10-15 मिनट बेगर त ऊ जानै नमान्ने क्या। यहाँ एकदमै इन्जोय गर्थेँ यहाँ खेल्न पनि। भाँडा मस्काउनु चाहिँ यहाँ, चाम्रे पनि अहिलेको अलिकति उब्रेको रहेछ, यसलाई पनि राखेर सुरुमा कफी खानु पऱ्यो। बाहिर गएर आए पछाडि हल्का चिसोको अनुभूति भयो होइन। अनि ब्ल्याक कफी, म अरू बेला पनि त्यस्तो दुध हालेको कफी खाने होइन, तातो पानी तताउनु पऱ्यो यहाँनिर। अनि ब्ल्याक कफी एक सट एकदम स्ट्रङ खाला। फेरि म ब्ल्याक चिनी नहालिकन खान्छु, अलिकति हनी हालिदिन्छु थोरै। अनि स्ट्रङ कफी खाए पछाडि आज म सब यो घरहरू के गर्छु भन्दाखेरि सरसफाइ गर्छु म। दुईवटा बुक मलाई गिफ्ट आएको थियो, ट्रेडिङको बुक हो होइन। मैले कुनै एउटा अनलाइन सेमिनार जस्तो फ्री सेमिनार थियो होइन, मैले त्यो कुनै एटेन्ड गरेको थिएँ होइन। म अहिले ट्रेडिङको यताउता केही सेमिनारहरू देखेँ भने म एटेन्ड गर्छु क्या। अनि त्यतिखेर यहाँनिर तिमीहरूले साइन अप गऱ्यो भने अनलाइनै थियो होइन, अनि त्यसपछि जुमबाट थियो, किताब आउँछ भनेर भन्ने सुन्ने कुरो हो त्यहाँनिर होइन। अनि लिङ्कमा क्लिक गरेर ठिकै छ भनेर भरिदिउँ न त भनेको थिएँ। दुईवटा किताब आएको रहेछ, ट्रेडिङकै किताब हो, ठिक छ पढौँ न, केही कुरा नयाँ कुरा सिकिन्छ होइन। त्यसै पनि पढ्न मलाई मनपर्छ, बेलुका बेलुका यसो त्यो सानसानो छ, एक हप्तामा दुईवटा बुक सक्ने खालको छ होइन। अनि म त्यस्तो सेमिनारहरू म कता कता एटेन्ड हुन्छु क्या। अस्ति एउटा सेमिनारै थियो यहाँ फोर्टवर्थमा रहेछ, ट्रेडरहरूको भनेर गएको, भरे जोत्को रहेछ त्यो, गएको थिएँ, साइन अप गरिहालेँ होइन। अनि त्यसपछि गएको त ए भरे त अनि कुराहरू गरेँ यताउता, राम्रै कुरा गरेँ सुरुमा त, त्यो बेसिक कुराहरू यताउता होइन, चाहिने कुराहरू पनि गरेको थिएँ। अनि भरे त उनीहरूको उद्देश्य भनेको कोर्स बिकाउने रहेछ। अनि म चाहिँ त्यस्तो कोर्स चाहिँ लिने खालको होइन, म रेगुलर प्रफिट गरिरहेको मान्छे हो। यसरी यसरी भन्दाखेरि ए हामीहरूले बिगिनरहरूको लागि कोर्स थियो भनेर भनेको भन्ने कुरा गरेँ। अनि जे होस् खाजासाजा खाइयो फेरि। म त्यसरी ट्रेडिङहरूको ट्रेडरहरूको भेला सेला सेमिनार यस्तो हुँदो रहेछ क्या। मैले आफै फिल गरेको, आफू जेमा हित चित्त इन्ट्रेस्ट भएर लाग्यो नि त्यो कुरा सम्बन्धी त्यो बुझ्न मन लाग्दो रहेछ क्या। जस्तै त्यो पनि ऱ्यान्डमली म फेरि मलाई काहीँ थाहा थिएन, म भिडियो पनि फेसबुकमा पनि मेरो अहिले त्यही आउँछ, युट्युबमा पनि त्यही आउँछ, टिकटकमा पनि त्यही आउँछ, किनकि म त्यही तरिकाको भिडियो हेर्छु, ट्रेडिङकै भिडियो हेरिरहेको हुन्छु, केही नयाँ कुरा सिक्न खोजिरहेको हुन्छु, अनि त्यही रिकमेन्डेसन हुन्छ क्या। अनि फेसबुकमा अस्ति अब फेरि एल्गोरिदमले यसरी काम गर्छ कि आफूले जे हेऱ्यो त्यही पठाइदिन्छ। अनि यस्तो यस्तो फ्री सेमिनार छ, 20-22 वर्ष 25 वर्षदेखि ट्रेडिङ गरेको मान्छेले सिकाउने हो भनेर भनिसके पछाडि ठिकै छ नि त, किन आखिर फ्री थियो, घरदेखि 15-20 मिनट परेको थियो, जाउँ न त भनेर खास गइदिएको हो क्या। अनि गइयो, भरे उनीहरूको कोर्सहरू पनि रहेछ। मान्छे त राम्रो हो त्यो अनेस्ट भन्नुपर्दा, किनकि उसले जेन्युन 20-25 वर्षदेखि कोही एउटै फिल्डमा काम गरिरहेछ भने एकदम जेन्युन मान्छे त हुन्छ नि त होइन। अनि जेन्युन थियो, राम्रो कुरा गरेर सुरुमा भरे कोर्स सोर्स भन्दै थियो, होइन म लिन्न भने उनीहरूले त्यस्तो फोर्सफुली केही पनि गरेन, ठिक छ हाम्रो यो फ्री सेमिनार हो होइन। अनि भरे त्यहाँ खाने ओर्ने यताउता चिकन सिकन पनि थियो, खाइयो ओरियो। अनि म चाहिँ टक्कसँगले आइथिएँ। म कफी प्रायः बिहान खाने गर्थेँ, आज मैले कफी खाइनँ। अनि त्यस पछाडि अहिले खास कफी पिउन मन लाग्यो होइन। कफी पिएर चाहिँ आज म घरहरू भ्याकुम लाउनु पऱ्यो। आज विकेन्ड त होइन, म नर्मली प्रायः भ्याकुम स्याकुम यताउता मिलाउने भने चाहिँ विकेन्डमा क्या, अरू बेला काम गरिन्छ यताउता गरिन्छ, बिहानदेखि उठिन्छ होइन। अब यसो गर्नै पऱ्यो आफ्नो, यसो भाडा तिर्ने बेला त गर्नै पऱ्यो, यसो ट्रेडिङ सेडिङ गर्नु पऱ्यो होइन। अनि त्यो भएर अनि अब भिडियो चाहिँ बनाइरहेको थिइनँ, अब हिजोदेखि त्यो भिडियो पनि बनाउन थालेको छु। म भिडियो सिडियो पनि केही बनाएको थिइनँ, फेसबुकमा पनि बनाएको थिइनँ, कतै बनाएको थिइनँ। अनि यो सबै सिक्दै थिएँ नि त, किनकि मेरो स्ट्राटेजीमा काम गर्दै थिएँ, हरेक यताउता गर्दै थिएँ होइन। अनि अब आज चाहिँ म चट्टसँगले यो सब किताब सिताब पनि लथालिङ्ग छन् यहाँ सब, हेर्नु न, यतातिर पनि यहाँ एउटा किताब चिनेर रहेछ त्यहाँ, यहाँ रहेछ होइन। यी अरू पनि यहाँ कुनै यहाँ छन्, यी गिफ्ट आएका किताबहरू यहाँ छन्, कुनै त्यहाँ छन् होइन, कुनै भित्र छन्, उता सुत्ने ठाउँमा पनि छन्, सुत्ने ठाउँमा पनि हुन्छन् मेरा दुई चारवटा किताब चाहिँ ती साथमै सुत्ने ठाउँमा पनि हुन्छन् होइन। मलाई पढ्न साँच्ची भनेको मान्छेले फेरि ट्रेडिङ भनेको किताब पढेर मात्र हुँदैन है, हो साँच्ची मलाई त कमेन्ट गर्नुहुन्छ धेरैजनाले, हो म त्यो पनि मान्छु, 100% हो क्या। किताब पढेर मात्र ट्रेडिङमा प्रफिट हुने भए नि जसले पनि प्रफिट गर्थ्यो क्या, साँच्ची भनेको अनेस्ट। फेरि म पुरै खतरा यताउता भन्न खोजेको होइन, होइन है। फेरि म त यसो थोरै बहुत म त यसो भाडा तिर्ने यहाँ 3-4 हजार डलर महिनाको कमाउने टाइपको मात्र हो। नेपालीहरू कस्तो कस्तो खतरा ट्रेडिङ गर्ने हुनुहुन्छ, मेरै त्यहाँ भिडियोमा कमेन्ट गर्नेहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ उहाँले कस्तो दामी प्रफिट गरेको मलाई अस्ति सेयर गरिदिन्थ्यो, उहाँसँग कुरा पनि हो होइन। त्यस पछाडि उहाँले महिनामा 15-20 हजार डलर प्रफिट गरेको हो क्या मान्छेले, कस्तो गर्नुहुन्छ। अनि मलाई चाहिँ कतिजनाले कमेन्ट गर्नुहुन्छ 3000 कमाएको देखायो भने पनि होइन वाफ लगाएछ भन्नुहुन्छ। मान्छे 30,000 कमाउने नेपाली हुनुहुन्छ यार, कस्तो कस्तो कमाउनुहुन्छ, होइन नभन्नु न बरु कसरी हो भन्न लाग्नु क्या तपाईँ पनि, बुझ्नुभयो नि त्यसो कुरो क्या। नभए कतिजनाको कमेन्ट देख्छु ए यता उता गफसफ 30-40 हजार डलर कमाउने नेपाली ट्रेडिङबाट म चिन्छु क्या, मैले देखेको छु क्या, बुझ्नुभयो नि। त्यस्तो हो कुरो। पानी नि आएन, 30% आउने देखाइरहेको थियो। भोलि चाहिँ फेरि आउँछ पक्कै पक्नु यता। भोलिको चाहिँ, भोलि चाहिँ पुरै, भोलि चाहिँ 55 35 पुरै दिनभरि पर्ने देखाएको छ। आजै बेलुकादेखि भनेको थियो, अहिले पानी आएन, सम्भवतः भोलि चाहिँ आउँछ। ठिकै छ, मेरो भिडियोहरू सुट पनि भयो। मार्केट जाने भनेको पानी नआउने भएको त साँच्ची म जान्थेँ क्या, अनि ए पानी आएपछि भरे के भिजेला कता के भन्ने कुरो जस्तो लाग्यो। ठिकै छ, भिडियो सुट भयो। मेरो फाइनेन्स च्यानलको लागि पनि यही चट्टसँगले यहाँ भिडियो व्यापकमा यहाँ सुट भइसकेको छ, रेकर्ड पनि गरिसकेको छु होइन। अलिक टाइम लाग्छ क्या मलाई यो ट्रेडिङको भिडियो सुट गर्न चाहिँ होइन। अनि किनकि सबै एक्सप्लेन गर्नु पऱ्यो, यो गरेँ त्यो गरेँ यो छिरेँ, यता अर्डर फ्लो पनि देखाउनु पऱ्यो, फुटप्रिन्ट पनि यो भएर म छिरेँ, यस्तो मेरो साइकोलोजी यो किन इन भयो किन आउट भयो सबै कुरा एक्सप्लेन गर्नु पऱ्यो नि त। अब ब्लगहरूमा चाहिँ भनेको सट्ट बोल्यो, एडिट सेडिट गर्न पनि खासै त्यस्तो टाइम लाग्दैन अनेस्ट भन्नुपर्दा ब्लगमा त म, किनकि मेरो फ्लो ट्याक्क हुन्छ अनि सुरुको र अन्तिमको जुन ग्याप छ त्यही काटो अपलोड गरेर त्यस्तो हुन्छ नि त होइन ब्लगमा। त्यही भएर ब्लगमा त्यस्तो टाइम लाग्दैन। मलाई मेन लाग्ने टाइम भनेकै यता फाइनेन्समै हो, फाइनेन्समा हो। ठिकै छ, फाइनेन्सको च्यानल पनि ग्रो भइरहेको छ है, तपाईँहरूले पनि हेरिरहनु भएको छ, बिस्तारै बिस्तारै हुन्छ, म बनाउँछु। किनकि अब म यही काम गर्ने भएपछि मैले गरेको काम त म तपाईँहरूलाई पनि सिकाउँछु नि त, त्यो भनेर खास मैले बनाउनु थालेको। ल म एडिट गर्न लागेँ ल अब है। र मैले अब आजको ब्लग यिनीहरू एन्ड गरेँ। बेलुका मैले आज केही पनि खाइनँ, अघि लगभग 6 बजीतिर खाएको थिएँ के, अहिले त आज सुत्न अलिक ढिला भयो क्या, 11 बजिसकेको छ। फेरि यस्तो ढिला भयो भने मेरो जिम भनेको दिउँसोतिर गयो हुन्छ क्या। म टक्क 10 बजी सुतिसक्यो भने चाहिँ बिहान 5 बजी उठ्छु होइन, अनि 10 बजी सुतिनँ भने चाहिँ त्यही अनुसार 8 घन्टा चाहिँ म लगभग 8 भन्दा पनि 7 घन्टा प्लस चाहिँ सुत्छु क्या, 7 घन्टा 7.5 घन्टा त्यस्तै हुन्छ। 10 बजी उ त्यो गऱ्यो भने 5:15, 7 घन्टा भनौँ न, 5:15 करिब 5, प्रायः 5 बजी उठ्ने प्रयास गर्छु। 11 बजिसकेको छ, अब भित्र गएर अझै हल्का निन्द्रा लाग्ने साटसाट छैन, अब 1 घन्टा जति म पढ्छु क्या। जस्तै सुत्नु 1 घन्टा अगाडि चाहिँ म कम्प्युटर सम्प्युटर बन्द गरेँ, आज भिडियोहरू सुट गर्नु थियो, एडिट गर्नु थियो, त्यो भएर हल्का टाइम भयो क्या। अनि फोन सोन सब कुरा म आउट गरेर 1 घन्टा चाहिँ पढ्छु, अनि जतिखेर बेडमा गए पनि 1 घन्टा पढिसकेर अब मेरो आज 12 बजी मात्र सुताइ हुन्छ। त्यसो हुँदाखेरि भोलि बिहान 7:30 मात्र उठाइ हुन्छ, जिम भोलि दिउँसो गयो होला जस्तो छ। त्यही कुरो। Thank you so much, bye bye, take care.